म्याग्दीमा नयाँ शैक्षिक सत्र सुरु नहुँदै पुस्तक वितरण गर्न सुरु गरिएको छ। नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघ म्याग्दीले जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको पोखरा बिक्री केन्द्रबाट पुस्तक ल्याएर विद्यालयलाई वितरण गर्न थालेको हो। बेनीमा बिक्री कक्ष स्थापना गरेर विद्यालयलाई पुस्तक पठाउन थालिएको छ। म्याग्दीका सामुदायिक विद्यालयलाई 15,000 सेट पुस्तक आवश्यक पर्दछ। नयाँ शैक्षिक सत्रमा भर्नासँगै विद्यार्थीको हात हातमा पुस्तक पुग्ने व्यवस्था समेत मिलाइएको छ। म्याग्दीका 28 जना पुस्तक व्यवसायीहरूले बेनीमा संयुक्त रूपमा पुस्तक बिक्री कक्ष स्थापना गरेका छन्। यस वर्ष म्याग्दीमा रु 1 करोड मूल्य बराबरको पुस्तक भित्रिएको छ। पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघ म्याग्दीका अध्यक्ष नारायण शर्माका अनुसार शिक्षा विकास तथा समन्वय इकाइ र स्थानीय तहका शिक्षा शाखाको तथ्याङ्कका आधारमा प्रति कक्षा 1200 सेटको दरले पुस्तक आयात गरिएको छ। शैक्षिक सत्र सकिँदासम्म पनि विद्यार्थीले पुस्तक नपाउने समस्या पछिल्लो 2 वर्ष यता हटेको छ। पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघ म्याग्दीका अध्यक्ष नारायण शर्मा भन्छन्,
अनुसार कक्षा 1मा 1467 जना, कक्षा 2मा 1233 जना, कक्षा 3मा 1360 जना, कक्षा 4मा 1355 जना, कक्षा 5मा 1477 जना, कक्षा 6मा 1499 जना, कक्षा 7मा 1587 जना, कक्षा 9मा 1641 जना, कक्षा 10मा 1552 जना। यसरी टोटल 14,936 जना चाहिँ सरकारी विद्यालयमा कक्षा 1 देखि 10सम्म विद्यालयमा विद्यार्थी भएको चाहिँ हामीले चाहिँ तथ्याङ्क निकालेका छौँ र सोही अनुसार हामीले पाठ्यपुस्तक जिल्लालाई पुग्ने गरी नै पाठ्यपुस्तकहरू मगाएका छौँ। विद्यालयमा विद्यार्थीहरूको हात हातमा शैक्षिक सत्र सुरु हुनु पूर्व नै पाठ्यपुस्तकहरू पुर्याउने हामीहरूको लक्ष्य छ। सोही अनुसार विद्यालयबाट विद्यालय प्रशासन लगायत शिक्षकहरूले समयमै पाठ्यपुस्तकहरूको अर्डर गरी पाठ्यपुस्तक लैजानु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।